राष्ट्रिय अखण्डता, जातीय सद्भाव कायम गरौँ, नेपाली कला र संस्कृतिको संरक्षण गरौँ भन्ने मूल मन्त्रका साथ वैदिक खस आर्य समाज सैन्य महिना 10 र 11 सालजनी रूपन्देहीद्वारा आयोजित विविध सांस्कृतिक प्रस्तुति तथा शुभकामना आदान प्रदान 2076मा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म वैदिक खस आर्य समाज सालजन्डी परिवार तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। म आज हुन गइरहेको वैदिक खस आर्य समाजद्वारा आयोजित विविध सांस्कृतिक कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन वैदिक खस आर्य समाज सालजन्डीका अध्यक्ष श्री इन्द्रबहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा उपस्थित अतिथिगणहरूलाई ब्याज वितरण गरिदिनुको लागि म अतिथि सत्कार समितिका सदस्य शान्ता पोखरेल र लीला गेमालीज्यूलाई म अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमका केन्द्रबिन्दु अर्थात् कार्यक्रमका प्रमुख अतिथि सैन्यमैना नगरपालिका प्रमुख ज्यूको आगमन हुँदैछ केही समय पश्चात, तर पनि हामीलाई समयले धकेलिरहेको छ, त्यसैले हामीले उहाँको अनुमति अनुसार कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। यसै क्रममा म अतिथिहरूको आसन क्रमलाई जोड्न चाहेँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सैन्यमैना नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष श्री लोकनारायण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि रूपमा आसन गर्नको लागि सैन्यमैना नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष श्री सुनिल प्रसाद मरासिनज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा म सैन्यमैना नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष केयरसिंह पुलामीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सैन्यमैना नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष कामदेव भूषालज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन क्रममा सैन्यमैना नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री रत्नबहादुर पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन गर्नका लागि म सैन्यमैना नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर कार्की, सैन्यमैना 5 का वडा अध्यक्ष श्री परशुराम सापकोटा, त्यस्तै गरी सैन्यमैना नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री बसन्त पाण्डे, सैन्यमैना नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री दिलराम बेलबासे, त्यस्तै गरी सैन्यमैना नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष रामशरण न्यौपाने, वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री डोलनाथ भण्डारीज्यूलाई म अतिथि रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु। लागि म सैन्यमैना नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री लोकनारायण थापाज्यूलाई मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा म पशुपति माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री हरिप्रसाद थापाज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा म इलाका प्रहरी कार्यालय सालजनीका प्रमुख प्रहरी निरीक्षक रविनराज मैनालीज्यूलाई अनुरोध गर्दछु। आसन गर्ने क्रममा म रूपन्देही व्यापार सङ्घका प्रथम उपाध्यक्ष श्री कृष्णप्रसाद घिमिरेज्यूलाई मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्नका लागि म ठकुरी दर्शन कल्याणकारी समाज रूपन्देहीका उपाध्यक्ष श्री भूपाल मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन गर्नका लागि म थारू कल्याणकारी केन्द्रीय पार्षद श्री रामबली थारूज्यूलाई मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्नका लागि म होटल व्यवसायी सङ्घ प्रदेश नम्बर 5 का सदस्य हामीलाई आवश्यक पर्ने सम्पूर्ण पानी पनि सौजन्य गर्नुभएको छ, उहाँहरूलाई जोरदार तालीका साथ सम्मान गरिदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावलाई अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा म सर्पदंश तथा स्वास्थ्य उपचार केन्द्र सार्वजनिक व्यवस्थापन समितिका अध्यक्ष तथा मैदान सम्पर्क समाजका सल्लाहकार श्री मिनप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश कमिटी सदस्य भूमिलाल सापकोटाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन गर्नका लागि म प्रजातन्त्र पार्टीका प्रतिनिधि खडकबहादुर जीसीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा म सैनामैना नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य श्री चन्द्रबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस साबिक सालजनीका सभापति क्याप्टन भानुभक्त भण्डारीज्यूलाई म मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा वार्ड नम्बर 10 का अध्यक्ष कृष्ण घिमिरेज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी आसन गर्नको लागि म सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वडा सदस्य श्री रामप्रसाद भूषालज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य पार्वती विकज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी वार्ड नम्बर 11 का वडा सदस्य कमला परियार र फुलमती थारूज्यूलाई पनि अधिकृत रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्नका लागि म समाजसेवी नेत्रप्रसाद घिमिरेज्यूलाई अनुरोध गर्दछु। त्यस्तै समाजसेवी हरि पोखरेलज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी पटौटी रूपन्देही सम्पर्क समाजका संरक्षक सामाजिक व्यक्तित्व श्री रुकमागत घिमिरेज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। रूपमा आसन गर्ने क्रममा म साना किसान कृषि सहकारी संस्था लीका अध्यक्ष श्री हितमान थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सालनी दुध उत्पादक सहकारी संस्था लीका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन गर्नका लागि म पञ्चज्योति बचत तथा ऋण सहकारी संस्था लीका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी तीनधारा दुध उत्पादक सहकारी संस्था लीका अध्यक्षज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। युगल बचत तथा ऋण सहकारी संस्था लीका अध्यक्ष गोविन्दराज पोखरेलज्यूलाई म अतिथि रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मुहान सामाजिक उद्यमशील महिला समूहका अध्यक्ष शारदा गौतमज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी दियो महिला बचत तथा ऋण सहकारी संस्था लीका अध्यक्षज्यूलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। आसन गर्ने क्रममा सैनामैना नगरपालिका वार्ड नम्बर 10 र 11 का सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कञ्चन सिँचाइ आयोजनाका अध्यक्ष इन्द्रमणि सापकोटाज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राजापानी, सालदण्डी, शान्ति, कञ्चन, पिपलडाँडा, झिमझिमिया, भुल्केपानी, पहिला खोला सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधिहरूलाई अतिथि रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री चित्रबहादुर कार्कीज्यूको आगमन भइसकेको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी सालजनी माविका प्रधानाध्यापक खडानन्द घिमिरेज्यूलाई म अतिथि रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु र सोही विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हिरालाल पौडेलज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी मैरा देवी आधारभूत विद्यालयका प्र सूर्यप्रकाश भूषाल र सोही विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म अतिथि रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी जनज्योति आधारभूत विद्यालयका प्र सूर्यप्रकाश भूषाल र सोही विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ज्ञानबहादुर विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पशुपति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हिमलाल अर्यालज्यूलाई म अतिथि रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी आसन क्रममा राष्ट्रिय लोक भजन चुड्का संरक्षण समितिका जिल्ला अध्यक्ष दामोदर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी झिमझिमे आमा समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म अतिथि रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रमका उपसंयोजक टिकाराम पाण्डेज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी उपसंयोजकज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। कोषाध्यक्ष नारायण पन्त, त्यस्तै गरी सदस्य मणिराज घिमिरे, चुडामणि भूषाल, हिमलाल अर्याल, रामु रेग्मी, लोकमणि भट्टराई, कृष्ण घिमिरे, रत्ना घिमिरे, रामु भूषाल, नारायण अर्याल, भूपाल मल्ल, खडबहादुर जीसी, प्रेम पोखरेल, प्रेमकला पौडेल, लीलामणि पाण्डे, द्रोण पौडेल, गोविन्द पाण्डे, लक्ष्मण गेवाली, खुमानन्द घिमिरे, लीला गेवाली, इन्द्रमणि सापकोटा, लेखनाथ खनाल अनुरोध गर्दछु। यसै गरी सल्लाहकार संयोजक कृष्ण घिमिरे ज्यूलाई आसन गर्नको अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार मिनप्रसाद घिमिरे, तिलकराम घिमिरे, भानुभक्त भण्डारी, हेमनाथ घिमिरे, राधिका भट्टराई, खिमानन्द पोखरेल, प्रेमकला भूषाल, लक्ष्मीकान्त पाण्डे, लेखनाथ खनाल, केशव प्रसाद भूषाल, इन्द्रलाल भूषालज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। आयोजकको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका उपसंयोजक श्री टेकनारायण रेग्मीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
वैदिक खस आर्य समाज सालझन्डीद्वारा आयोजित वृहत सांस्कृतिक कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सैन्यमेना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, मञ्च आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि तथा सङ्घ संस्थामा आबद्ध सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, यस समाजका सम्पूर्ण क्रियाशील पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, उपसमितिका पदाधिकारीज्यूहरू र आम सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म यो वैदिक खस आर्य समाज सालझन्डीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नयाँ वर्ष 2076 को पावन अवसरमा उत्तरोत्तर प्रगति, सुख शान्ति र दीर्घ स्वास्थ्य र दीर्घ आयुको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चर्को घाममा हाम्रो ढिलो सुरु भएको कार्यक्रममा धैर्यतापूर्वक सहभागी भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण र आम सहभागी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र नमन गर्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यो कार्यक्रम कुनै साम्प्रदायिक कार्यक्रम होइन, यो एउटा सद्भावको कार्यक्रम हो। यो कार्यक्रम कुनै एउटा क्षेत्र वर्गको कार्यक्रम होइन, यो समग्र नेपाली राष्ट्रिय अखण्डताको लागि, संस्कृति र हाम्रो संस्कारको जगेर्नाको लागि, हाम्रा वेशभूषा र हाम्रा परापूर्वकालका हाम्रा पुर्खाका के भन्छन् आदर्शहरूलाई संरक्षण गर्नको लागि एउटा पहल कदमीको रूपमा सुरुवात गरौँ भनेर विगत वर्षदेखि सुरु गरिएको कार्यक्रम हो। यहाँ हामीले सामाजिक सद्भावको कुरा गरेका छौँ, हामी सबै मिलेर बस्नुपर्छ भनेका छौँ र यो खस आर्य समाज भनेको यो देशको अगुवाई गरेको समाज हो र यसले जहिले पनि एउटा सभ्य र असल समाजको रूपमा यो चिर परिचित छ र हुनुपर्छ भन्ने हाम्रो सङ्कल्प हो। यही सङ्कल्पलाई हामीले यो अवसरमा तपाईहरुको बीचमा राख्दै विविध सांस्कृतिक कार्यक्रमबाट तपाईहरुलाई मनोरञ्जन पनि दिने उद्देश्य लिएका छौँ।
अब यसपछि हामी राष्ट्रिय गान गाउनेछौँ। अब हामी कार्यक्रमको समुद्घाटनतर्फ गइरहेका छौँ। हाम्रो आजको यस वैदिक खस आर्य समाजद्वारा आयोजित बृहत सांस्कृतिक तथा नववर्ष 2076 को शुभकामना आदान प्रदान कार्यक्रम उद्घाटनको लागि कार्यक्रमका प्रमुख अतिथि ज्यूले पानसमा दीप प्रज्वलन गरी र सभाध्यक्षज्यू सहयोगी हुनुहुनेछ। लक्ष्मीकान्त पाण्डे, शङ्कर नेपाल, देवी प्रसाद घिमिरेज्यूलाई अगाडि आई स्वस्ति वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मरुतः पृश्निमातरः सुवन्द्यामानो विदधे जगमाय। अग्निर्जिह्वा मनवः न देवा अमृतं गमन्नेह भद्रं कर्णेभिः शृणुयाम।
सांस्कृतिक उपसमितिका संयोजक श्री केदारनाथ सापकोटाज्यूलाई राष्ट्रिय गान गाइदिनुको लागि म अनुरोध गर्दछु।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे,
आदरणीय यस खस आर्य समाज सालजुण्डीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि सैना महिना नगरपालिका प्रमुख चित्रबहादुर कार्कीज्यू, उपप्रमुख बिना राणाज्यू, नगरपालिका कार्यकारिणी प्रमुख कृष्ण भण्डारीज्यू, सैनिक तालिम केन्द्रका शिक्षाध्यक्ष कर्णेल सैना महिना नपा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विद्यालय प्रवक्ता तथा अध्यक्षज्यूहरू, यी प्रकार सालजुण्डी प्रमुखज्यूहरू, वार्ड नम्बर 1 बाट 10 सम्मका वडा अध्यक्षज्यूहरू, विभिन्न समाजका प्रतिनिधिहरू, सामुदायिक वन, खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था सिँचाइ समितिका अध्यक्षज्यूहरू, उपस्वास्थ्य चौकी प्रमुखहरू, वडा कार्यालयका सचिवज्यूहरू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि, समाजका पदाधिकारी साथीहरू, सल्लाहकार मित्रहरू, पत्रकार, सुरक्षाकर्मी, स्वयंसेवक, नागरिक समाज सहयोगदाता महानुभावहरू तथा सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम नयाँ वर्ष 2076 को पावन अवसरमा प्रमुख अतिथि लगायत सम्पूर्णमा वैदिक खस आर्यको समाज सालजुण्डीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको राष्ट्रिय पहिचानको जगेर्ना गर्न सम्पूर्ण जात जाति भाषाभाषी बिचमा भ्रातृत्व र सह अस्तित्व कायम गर्न यस सञ्जालले विगत वर्षदेखि यस्तो कार्यक्रमको आयोजना गर्दै आएको सर्व जानकारी गराउन चाहन्छु। राष्ट्रमा पश्चिमी प्रभावबाट राष्ट्रिय पहिचानको धर्म संस्कृति कमजोर हुँदै जाने खतरा रहेकोले सम्पूर्णमा सचेतनाको लागि आवश्यकता साथै अस्तित्व रक्षाको लागि आवश्यकता परेका समाजले हरेक सङ्घर्ष कायम गर्नको अगुवाई समेत गर्ने जानकारी गराउँदछु। नयाँ वर्ष 2017 सालले सम्पूर्ण नेपालीको दिगो शान्ति छाओस्, दुई सामाजिक सद्भाव कायम रहोस् भन्ने कामना गर्दछु। साथै यो यहाँ भन्न खोजेको के हो भने हामीहरूले हाम्रा छोरा नातिनीहरूले बुढो बुवा दौरा सुरुवाल भरिएको के हो भन्न थाले। आटो त जाने के हो र आटो पिठो के हो भन्दाखेरि त अहिले ग्यास्ट्रिक भएको हुनाले सबैले खोजेर आटो पिठो ढेँडो खाने गरेका छन्। दौरा सुरुवाल भनेको के हो भन्न थाले र महिलाहरूले पनि छोरी छोरीले त्यस्तै सोध्न थालेको हुनाले जे भए पनि हाम्रो पूर्वजहरूले राखेको हाम्रो पहिचानलाई यथावत कायम गर्नलाई यहाँ हाम्रो सामु प्रमुखजी हुनुहुन्छ, प्रमुख अतिथि, उहाँलाई हामीले के भनेका थियौँ भने कृपया हजुरले दौरा सुरुवाल लाएर आइदिनु पर्छ भनेको उहाँले चाहिँ हाम्रो आह्वान, हाम्रो अनुरोधलाई कायम गरेर पोसाकमा आउनुभएको छ। वास्तवमा हेर्नुहोस्, कुरा के भने हामीहरू चाइनाले जाने आधा खुट्टामा लाउने कपडा पठाइदिन्छ, त्यसको दाम कति भन्छौँ, त्यो लगायो भने एउटाले किन्यो अर्कोले किन्यो, एउटाले किन्यो अर्कोले किन्यो गर्छ। त्यसो भएको हुनाले हाम्रो जग के हो, हाम्रो पहिचान के हो, हाम्रो राष्ट्रियता के हो, त्यसको लागि सम्पूर्णहरूले यस कार्यक्रमबाट सचेतित भई अरूहरूलाई पनि भनेर यसको जगेर्ना गर्नुहुन्छ भन्ने आशा र अभिलाषाका साथ बिदा हुन्छु। हामी धेरै भाषण गर्ने कार्यक्रममा छैनौँ। आज कलाकारज्यूहरू आउनुभएको छ, आउँदै हुनुहुन्छ, त्यसको लागि भाषणमा अगाइसक्नु भएको छ। त्यसो भएको हुनाले वक्ताहरूले पनि हामी बोल्न पाएन भनेर नभनिदिनु होला। वास्तवमा आज हामी नयाँ वर्ष भएको हुनाले रमाउने, खुसी हुने, आदान प्रदान गर्ने भएको हुनाले सुख दुःखमा जति सुख जति पिर भए पनि यहाँ तपाईँहरू नाच्ने बजाउने गर्नु हो भने त्यो सुख दुःख एकछिन भुलिन्छ, पुगेपछि एकछिनलाई रोग निवारण हुन्छ। त्यसको लागि हामीहरू यहाँ धेरै अतिथि हुनुहुन्छ, अतिथिहरूले बोल्न पाएन भनेर कृपया यो म अध्यक्षको नाताले म यहाँहरूलाई अनुरोध गर्दछु। आज नाच्ने गाउने भएको हुनाले त्यसैलाई हेरेर रमाएर जानुहुन्छ भन्ने आशा र अभिलाषाका साथ र फेरि तपाईँहरू एउटा कार्यक्रम हेरेर दायाँ बायाँ नलागिदिनु होला। पोहोर साल जति अझै यहाँ उपस्थित हुनु छैन, कारण के हो पनि मैले बुझ्न सकेको छैन। फेरि पनि यहाँ सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत उपस्थित जनहरूलाई यो नयाँ वर्ष 2070 सालले सबैमा सद्बुद्धि कायम रहोस्, उन्नति प्रगति रहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय हिन्द। नमस्कार।
मुसु मुसु हाँसेर जानेले दिल चोरेर लैहाले। हाय मुसु मुसु हाँसेर जानेले दिल चोरेर लैहाले। मान्छे त मोरी राम्रै हो, बोलाउँदा नबोली गइहाले। एक एक जोडी दुई हुन्छ, दुई दुई जोडी चार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ।
उज्जवल गिरीलाई जोरदार तालीको साथमा मञ्चमा निम्त्याउँछु।
बाला जोबान खेलेरै गइगयो बैसा जोबान मायालाई झैँ भयो नरौ मायालु बैसा जोबान मायालाई झैँ भयो नरौ मायालु। सबैजनाले है। राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, खायो भरै खसीले डाले गाई घाँस, खायो भरै खसीले डाले गाई घाँस, छोडी जाने मायाको के नै छ र आशा, छोडी जाने मायाको के नै छ र। नाच्ने आज तल्तिर नाच्यो भने वर्षैभरि तल्तिर नाच्न पर्छ, माथि आउनुहोस्। स्याबास नारायण दाइ, आए है।
खसीले डाले नुगै घाँस, छोडी जाने मायाको के नै छ र आशा, छोडी जाने मायाको के नै छ र आशा। नाचौ सबैजना, ओए हो ओए हो ओए हो, हो यो हो नि तरिका। माछे कहाँ छ खोलीको लेउलेउमा, माया कहाँ छ कलेजी छेउछेउमा, नरौ मायालु। माछे कहाँ छ खोलीको लेउलेउमा, माया कहाँ छ कलेजी छेउछेउमा, नरौ मायालु। माया कहाँ छ कलेजी छेउछेउमा, नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा, खायो बरै खसीले डाले नुगै घाँस, खायो बरै खसीले डाले नुगै घाँस, छोडी जाने मायाको के नै छ र आशा, छोडी जाने मायाको के नै छ र आशा, छोडी जाने मायाको के नै छ र आशा, छोडी जाने मायाको के नै छ र आशा। Thank you एकदमै।
राजा जनकले चार कुना गढाई, राजा जनकले चार कुना काम गढाई। राजा जनकले चार कुना काम गढाई, राजा जनकले चार कुना काम गढाई। राजा जनकले चार कुना काम गढाई।
सीतारामको विवाह गर्नलाई, सीतारामको विवाह गर्नलाई राजा जनकले चार गुणा खामा गडाई, राजा जनकले चार गुणा खामा गडाई। पत्र पाए राजाले फौज चलाएर, पत्र पाए राजाले फौज चलाएर। जनकपुरमा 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 पहुँचनलाई, जनकपुरमा पहुँचनलाई राजा जनकले कुरा राजा जनकले चार गुणा काममा बडा।
आवाज माइकै नजिक हो भने।
वैदिक खस आर्य समाज सालजन्डीद्वारा नयाँ वर्षको शुभारम्भसँगै आयोजित यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रो सैनामैना नगरपालिकाका प्रमुख श्री चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथिको रूपमा आउनुभएका उपमेयर बिना राणाज्यू, वडाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, कलाकार मित्रहरू, पत्रकारज्यूहरू र सम्पूर्णमा सर्वप्रथम त नयाँ वर्ष 2076 को मङ्गलमय शुभकामना दिन चाहन्छु। पक्कै पनि यो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम, जसले हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने काम गर्नुभएको छ। यो असाध्यै राम्रो कार्यक्रम छ। हामीले हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। अहिले धेरै गाह्रो भइसक्यो, यो संस्कृतिलाई जोगाउनै गाह्रो हुन लाग्यो। पश्चिमा संस्कृति आएर चाहिँ हाम्रो धेरै हस्तक्षेप भइसक्यो। यस कारणले गर्दा हाम्रो बुवाहरूले राम्रो भजन चाहिँ नि प्रस्तुत गर्नुभयो। त्यसले अब हामीले अर्को पिँढीलाई, हामीभन्दा नेक्स्ट आउने चाहिँ पिँढीलाई चाहिँ हाम्रो संस्कृति जस्ताको उस्तै हस्तान्तरण गर्न सकिन्छ कि सकिन्न, त्यो कुरो चाहिँ नि मुख्य कुरो जस्तो लाग्छ मलाई। यसले अवश्य पनि हाम्रा नयाँ चाहिने पिँढीहरूलाई हामीमा भएको चाहिँ हिजोका संस्कृतिहरूलाई उनीहरूलाई हस्तान्तरण गर्नको लागि असाध्यै सहयोग मिल्नेछ भन्ने अपेक्षा गरेको छु मैले। यस्तो किसिमको कार्यक्रम हुनुपर्छ। शिक्षा भनेको किताब मात्रै पढ्ने होइन। शिक्षा भनेको दुई चारवटा किताब पढेर डिक्सन ल्यायो भने त्यो शिक्षित भनिन्न। हामीले शिक्षा भनेको चाहिँ नि हाम्रो संस्कृतिलाई जगेर्ना गर्नु हो, हाम्रो रीतिरिवाजलाई जगेर्ना गर्नु हो, हाम्रो वेशभूषालाई चाहिँ जगेर्ना गर्नु हो र ती संस्कृतिहरूलाई जस्ताको तस्तै चाहिँ नि आउने पिँढीलाई चाहिँ हस्तान्तरण गर्नु पनि शिक्षा हो। त्यस कारणले गर्दा यो कार्यक्रमले अवश्य पनि राम्रो सन्देश चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले हाम्रो ठाउँमा विभिन्न जात जाति, विभिन्न धर्म संस्कृति मान्ने हामी सबै मानिसहरू छौँ। आफ्नो आफ्नो धर्म संस्कृतिलाई चाहिँ नि जगेर्ना गर्ने, वेशभूषालाई चाहिँ नि जगेर्ना गर्ने र आगामी पिँढीहरूलाई चाहिँ नि त्यसको सन्देश चाहिँ नि जस्ताको तस्तै दिन सकियो भने त्यो ठुलो कुरो हुन्छ। हामीले अहिले देख्छौँ तीज भनेको के हो भनेर यदि भोलिको पिँढीलाई हामीले चाहिँ सोध्ने हो भने तीज भनेको त स्टेजमा चाहिँ नि कन्सर्ट लाएर चाहिँ नि ड्याङ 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 नाच्ने हो, चाड हो भन्ने बुझ्यो भने त सिद्धियो हाम्रो तीज भन्ने चाड। यस कारण त्यही हुन लागेको छ, अहिले देखिया छ त्यस्तै कन्सर्ट यहाँ चाहिँ नि तीजमा चाहिँ गरेर पुरा चाहिँ अर्धनग्न सबै भएर अनि नाचेर बियरका बोतल फालेर उफ्रिने चाड भनेको तीज हो भन्ने कुरा हस्तान्तरण भयो भने त्यो जतिको दुर्भाग्य कहिल्यै पनि हुँदैन। यस कारणले गर्दाखेरि हाम्रो तीजको संस्कृति चाहिँ नि भुलिसक्न लागेको छन् अहिले। तीज त चेलीबेटीहरू बसेर राम्रो किसिमले चाहिँ नि दुःख सुखका कुराहरू गीतको माध्यमबाट चाहिँ नि सुनाउने, यसो व्यक्त गर्ने चाड हो त, त्यो त बिर्से अहिले त भ्याइसक्नु लाग्यो। त्यस कारणले गर्दा यो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम छ। त्यस कारणले हजुरहरूले, हामी सबैले धर्म, संस्कृति, चालचलन, रीतिरिवाज, संस्कृतिलाई जगेर्ना गर्न एकदम आवश्यक छ।
सर्वप्रथम त म भूपाल मल्ल आफ्नो व्यक्तिगत तर्फबाट तथा दर्शन कल्याण ठकुरी समाज रूपन्देही परिवार तर्फबाट म सम्पूर्ण अतिथिगण उपस्थितिहरूमा म दर्शन टक्राउँछु, दर्शन स्वीकार गरिस् होला। कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि उपप्रमुख बीना राणाज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यू, मञ्चमा विराजमान अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाली बक्सेको अतिथिज्यूहरू, प्रमुखज्यूहरू र आमा समूहहरू, क्लबका सम्पूर्ण खानेपानी, सामुदायिक वन, विभिन्न सङ्घ संस्थाबाट पाली बक्सेका सम्पूर्णमा मेरो दर्शन टक्राउँछु कि हामीले आफ्नो सभ्यता, आफ्नो जो इतिहासलाई जगेर्ना गर्नको लागि यो कार्यक्रमले धेरै चाहिने हामीलाई चाहिने सहयोग गर्नेछ। र तीज भनेको क्या हो, अनि भैलो खेल्दाखेरि के कसरी खेलिन्छ, यो सम्पन्न चाहिने सांस्कृतिक कार्यक्रमहरू पनि लोप हुँदै गइरहेको छ भन्ने यो चाहिने हामीलाई लागिरहेको छ। यसैले गर्दाखेरि यो चाहिने कार्यक्रम अति नै राम्रो छ। यस्तै भव्यता र सभ्यताको साथमा सधैँभरि यो निरन्तर देओस् भन्ने म कामना गर्दछु र म आफ्नो भनाइहरूलाई यही छोटकरी राख्दै म सम्पूर्णलाई दर्शन टक्राउँछु। हस्त, जय दर्शन।
स्वर्गी धनी बहिनी उमादेवी खनाललाई जोरदार तालीका साथमा म मञ्चमा निम्त्याउँछु।
मलाई मेरी जिन्दगी खास छ र त बाँचेकी छु, अझै जिन्दगीमा केही गर्ने आश छ र त बाँचेकी छु। पूर्व मेची पश्चिम महाकाली दौडिन्छु गीत गाउँदै गफलाउँदै, पूर्व मेची पश्चिम महाकाली दौडिन्छु गीत गाउँदै गफलाउँदै, यो मुखभित्र सरस्वतीको बास छ र त बाँचेकी छु। मलाई मेरै जिन्दगी खास छ र त बाँचेकी छु। नमस्ते सबैजनालाई। ए हरि ए हरि भैमा झरना, ए आपद पर्दा हामीलाई रक्षा गर्न। ए हरि ए हरि भैमा झरना, आपद पर्दा हामीलाई रक्षा गर्न। ए हरि ए हरि भैमा झरना, आपद पर्दा हामीलाई रक्षा गर्न। ए हरि ए हरि भैमा झरना, आपद पर्दा हामीलाई रक्षा गर्न। ए हरि ए हरि भैमा झरना, आपद पर्दा हामीलाई रक्षा गर। हो कि होइन त सबैजना है? पछाडि। हे सबजनाले भगवानलाई ए मनमा सजाए, ए सबजनाले भगवानलाई मनमा सजाए, ए पक्कै स्वर्ग पुगिन्छ ताली बजाए। भगवानलाई सबजनाले दिलमा सजाए, पक्कै स्वर्ग पुगिन्छ ताली बजाए। भगवानलाई सबजनाले दिलमा सजाए, पक्कै स्वर्ग पुगिन्छ ताली बजाए। भगवानलाई सबजनाले दिलमा सजाए, पक्कै स्वर्ग पुगिन्छ ताली बजाए। हे भगवान नि खुसी हुन्छन् हामी नाचेर, ए भगवान नि खुसी हुन्छन् हामी नाचेर, ए कसको के नै लगिन्छ र शक्ति साँचेर। भगवान नि खुसी हुन्छन् हामी नाचेर, कसको के नै लगिन्छ र शक्ति साँचेर। भगवान नि खुसी हुन्छन् हामी नाचेर, कसको के नै लगिन्छ र हामी नाचेर। भगवान नि खुसी हुन्छन् हामी नाचेर, कसको के नै सकिन्छ र शक्ति साँचेर। नारायण पनि खुसी हुन्छन् हामी नाचेर, कसको के नै सकिन्छ र शक्ति साँचेर। हो कि होइन? है मार्यो, ल है मार्यो, हरिबोल। हे पूजा गर्ने ध्यान गर्ने सबको बानी भा। ए बिहान बिहानै पूजा गर्ने भएदेखि है सबैले भगवानको नाममा। ए पूजा गर्ने ध्यान गर्ने सबको बानी भा, ए एकैचोटि उठी घुम स्वर्ग जानी भा। पूजा गर्ने ध्यान गर्ने सबको बानी भा, एकैचोटि उठी घुम स्वर्ग जानी भा। पूजा गर्ने ध्यान गर्ने सबको बानी भा, एकैचोटि उठी घुम स्वर्ग जानी भा। पूजा गर्ने ध्यान गर्ने सबको बानी भा, एकैचोटि उठी नाच स्वर्ग जानी भा।
केटीहरू हेर्नुहोस् आमा, हेर्नुहोस् है, पहेँलो टिको लाउने आमाले मक्ख परेर हेर्नु भएको क्या। आजकल छोटा छोटा लुगा लाउने, सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भन्ने ट्याटो लेखाउने। ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले यस्तै लामो लुगा पठाइदेऊ भनेर गीत गाएँ। हेर्नुहोस्, यहाँहरूलाई पोहोर पनि सुनाएको थिएँ होला सायद मैले। त्यसै गरी केटीलाई त मजाले भनिन्छ भने केटाहरू मक्ख पर्नु पर्दैन भनेको छु केटालाई नि। त्यसरी नै आँखी भाउमा मुद्रा लाउने, ओठ छाडेर टप लाउने, आजभोलिका तन्देरीले ए आँखी भाउमा मुद्रा लाउने, ओठ छाडेर टप लाउने, माखो मार्ने खुबी छैन फाल्टु गफ लाउने। ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले राम्रा राम्रा सामान पठाइदेऊ भनेर भनेको छु। हेर्नुहोस् है, चाइनाले राम्रा लुगा नि पठाएन, लामा लुगा नि पठाएन, छोटा लुगा दिदीबहिनी लाउन नि छोड्नु भएन, लामो लाउने मै मात्रै होला सायद। त्यसपछि एउटा गीत गाएँ आमा, हेर्नुहोस्। हे गुन्यो चोली अबदेखि हामीले लाइन्न कि, म नेपाली हुँ भनेर भन्नै पाइन्न कि। उज्जवल जस्तै भयो भने अब दौरा सुरुवाल कसरी लाउने होला छैन। हे दौरा सुरुवाल अबदेखि हामीले लाइन्न कि, ए म नेपाली हुँ भनेर भन्नै पाइन्न कि। यहाँ सोझाको कामै रहन्छ, गुन्यो चोली लाउनेलाई पाखे भन्छन्, छोटा छोटा लाएसी राम्री भइन्छ, आमा छोटा छोटा लाएसी राम्री भइन्छ भनेर गीत गाए फेरि हेर्नुहोस्। त्यसपछि एउटा चाहिँ पछिल्लो समयमा अलिकति युवा युवतीहरूलाई अलि मिल्ने खालको गीत, साटिदिन्छु म जोबान साटिदिन्छु म, त्यसलाई पट्याइदिए केटा हो पाटिदिन्छु म। देखिरहेको छु यतातिर राम्रो राम्रो तन्देरीहरू देखिरहेको छु है। मिलेसम्म पट्याउने हो। म फेरि अलि फरक खालको मान्छे छु, अलि फरक खालको छु। छोरी मान्छेले मात्रै नाम थर चेन्ज गर्नुपर्छ भन्ने छैन, छोरालाई ल्याउने हाम्रो नाम थर हालिदिनुहुन्छ हो होइन भन्नुहोस् त। हेर हाँसेको मक्ख परेर मेरो बा गर्ने भए केटीले भनेर हो क्या। पानीमा आगो बाल्दिने खाले हुँ म, जे पनि गर्छु क्या चाह्यो भने। पानीमा आगो बाल्दिने खाले हुँ म, उस्तै परे आकाशमा पाइला चाल्दिने खाले हुँ म। वा वा भन्नु तन्नेरी हो, नत्र बामा लिमजाम म घर। पानीमा आगो बाल्दिने खाले हुँ म, उस्तै परे आकाशमा पाइला चाल्दिने खाले हुँ म। कमजोर नसोच उमादेवी खनाल हे तन्देरी हो, कमजोर नसोच उमादेवी खनाल हे तन्देरी हो, उस्तै परे तिमीलाई नै सिन्दुर हाल्दिने खाले हुँ म। कस्तो लाग्यो? फेरि महिला दिदीबहिनी हो यो त गजब भने भरे गएर सिन्दुर हालिदिनु होला बुढालाई, ख्याल गर्नुहोस्। धेरै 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 धन्यवाद छ। बाह्र आज टेन्सन नहुनु होला। धेरै धन्यवाद छ।
नारायण खनाल लेकालीज्यूलाई एकपटक जोरदार तालीको साथमा आमन्त्रण गर्दछु। मित्र नारायण खनाल लेकालीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
सालझन्डीमा धेरै धेरैलाई साह्रै कुशल बनाइदेऊ, सालझन्डीमा धेरै धेरैलाई साह्रै कुशल बनाइदेऊ। मास्टर, भेटेनरी, सङ्गीत, गीत सबै गाउने खाले अरू अरूलाई पनि यस्तै नारायण भूषाल बनाइदेऊ। हे नाङ्गै आयौँ नाङ्गै जान्छौँ, के रहेछ र लान हो, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, के रहेछ र लान हो, धनी गरिब जे भए नि दुई छाकै हो खान हो, राम जपौँ तरिन्छौ, अवश्य मरिन्छ हो, राम जपौँ तरिन्छ, अवश्य मरिन्छ हो, राम जपौँ तरिन्छ, अवश्य मरिन्छ हो, राम जपौँ तरिन्छ, अवश्य मरिन्छ राम जपौँ तरिन्छ, अवश्य मरिन्छ हो, राम जपौँ तरिन्छ, अवश्य मरिन्छ राम जपौँ तरिन्छ, तरिन्छ हरे। हे बाँचुन्जेली भन्ने होइछ सबले तेरो मेरो, बाँचुन्जेली भन्दा रहेछन् सबले तेरो मेरो, मरेपछि के रहेछ र ढुङ्गैको चौघेरो, को हुन् कृष्ण रामचन्द्र, कसले जाने छ र को हुन् कृष्ण रामचन्द्र, कसले जाने छ र को हुन् कृष्ण रामचन्द्र, कसले जाने छ बाह्रमासे मायाको हो के आश।
अहिलेको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
वैदिक खसारे समाजद्वारा नयाँ वर्ष 2076 को शुभारम्भसँगै आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष इन्द्रबहादुर जिसुज्यू, कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, खसारे समाजलाई माया गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो सैनामैना नगरपालिकाको वार्ड नम्बर 10, 11 लाई केन्द्रित गरेर एउटा लोप हुन लागेको र भावी पुस्तामा हस्तान्तरण अलिक कष्टपूर्वक हस्तान्तरण हुँदै गरेका हाम्रा परम्परागत संस्कृतिहरूलाई जगेर्ना गर्ने, भाषा संस्कृति वेशभूषालाई आउँदो पुस्ताको लागि ग्राह्य हुने गरी हस्तान्तरण गर्ने उद्देश्यले यो खसारे समाजले आफ्नो अरू उद्देश्यका साथ यो उद्देश्य पनि पुरा हुने गरी आफूलाई अगाडि बढाइरहेको छ र नयाँ वर्षको शुभारम्भसँगै शुभकामना आदान प्रदान तथा भाषा कला संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले यहाँहरू जुन हिसाबले अगाडि बढ्नु भएको छ, म यो खसारे समाजको समितिलाई र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यो समाजलाई माया गर्नुहुने सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। नयाँ वर्ष 2076 सम्पूर्ण हाम्रो नगरपालिका, सम्पूर्ण देशभरि र विश्वभरि बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 75 सालमा भएका कमी कमजोरीहरूलाई नदोहोर्याउने गरी र 76 सालमा सबैले अझै स्वस्थ जीवन, असल संस्कार सहित उत्तरोत्तर प्रगति गर्न सबैलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अहिले यो कार्यक्रममा आउँदाखेरि एउटा नयाँ कुरा सिक्ने अवसर मलाई मिल्यो। हामीले सैनामैना नगरपालिकाको एउटा राम्रो राष्ट्रिय स्तरको डकुमेन्ट्री हामीले एकदम छोटो समयको तयार गर्दैछौँ, जुन डकुमेन्ट्री हेरेर विश्वभरिकाले हाम्रो नगरपालिका के हो, त्यसमा के छ भन्ने कुरा थोरै समयको डकुमेन्ट्रीबाट सजिलैसँग बुझ्न सकिने गरी नेपाली अङ्ग्रेजी भाषामा हामी त्यो डकुमेन्ट्री तयार गर्दैछौँ। त्यसमा हामीले मगर संस्कृतिलाई थोरै ठाउँ दिने कुरा सोचिरहेका थियौँ। त्यसै गरी थारू कल्चरलाई थोरै ठाउँ दिने कुरा सोचिरहेका थियौँ। अहिले यहाँ आउँदाखेरि यो वैदिक खसारे समाजले अगाडि बढाएको संस्कृतिलाई पनि त्यहाँ निश्चित ठाउँ त्यहाँ दिनुपर्छ जस्तो मलाई लाग्यो। यो राष्ट्रिय लोक भजन, राष्ट्रिय के भन्नु, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान होइन त, यसले गरेको प्रगति, यसले लोक संस्कृतिमा पुर्याएको जुन योगदान छ, त यसलाई पनि त्यसमा निश्चित ठाउँ नदिएसम्म त्यो डकुमेन्ट्री पूर्ण हुन सक्दैन जस्तो हामीलाई लागिरहेछ। हामी यहाँहरूलाई सूचना गर्नेछौँ, एकदम टिपिकल तपाईँहरूले 5-7 मिनटको त्यस्तो प्रोग्राम त्यसमा सुटिङ गर्नुपर्ने छ।
मा कसम यार, भित्रबाट एउटा नेपालमा सुपरहिट चलेको गीत बजाइदे भनेर टेक्निसियनलाई मोबाइल पठाइदिया त डार्लिङ तेरे लिए तेरे लिए। कसका लिए? हाम्रा लिए, तेरा लिए, उसका लिए। यही हो नेपालमा चलेको गीत, यही हो जनता, यही हो। एकचोटि यही हो नेपालमा चलेको भनेर ताली बजाउनुहोस् त।
ल हेर्नुस्, यिनी सबै इन्डियाको नुन खाएका मान्छे रहेछन्, बुझिहाल्यो नि। यो साउन्ड सिस्टम पनि मलाई लाग्छ महाकसम यो सुनौली पारीतिरको साउन्ड सिस्टम रहेछ, मोदीले घुसुस गरेर पठाए जस्तो। यो होइन नेपालमा चलेको गीत, एउटा गीत सबैभन्दा खतरा गीत चल्यो, सालको पातको टपरी हुने हेबारै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबारै नलामपछि हल्लाइको। हो, यो सालको पात चलेको हामीले पनि सुनेका भन्नेले ताली बजाउनुहोस् त एकचोटि। हेर्नुहोस् पछाडि फर्केर के चल्या रहेछ। हुन त बिचराको के दोष, एउटा मोबाइल एउटा गीत बजाउन भनेको अर्को गीत बजाइदिएछ। यहाँ देशै त इन्डियाले चलाउला जस्तो भइसक्यो, उसले त गाना मात्रै बजाएको। कठै बडा बडो दुःख लाग्छ बिचरा, उसलाई हामीले गाली गरेर के गर्ने? हाम्रो नेतै त्यस्तै छन्, देशै त्यस्तै हुन लागिसक्यो। हामी सबैको माया भए पो सत्ताको माया लाग्थ्यो नेतालाई, हामी सबैको माया भए पो सत्ताको माया लाग्थ्यो नेतालाई, यसको माया भएपछि भत्ताको माया लाग्दो रहेछ। हेर्नुहोस्, हामी सबैको माया भए पो सत्ताको माया लाग्थ्यो नेतालाई, यसको माया भएपछि त भत्ताको माया लाग्दो रहेछ। आमाको दुध खाएको भए पो नेपाल आमाको माया लाग्थ्यो नेतालाई, डेरीको दुध खाएपछि कुर्चीको माया लाग्दो रहेछ। डेरीको दुध खाएपछि कुर्चीको माया लाग्दो रहेछ। सुनौलको चिनी खाएको भए पो वारीको माया लाग्थ्यो, सुनौली पारीको चिनी खाएपछि पारीकै माया लाग्दो रहेछ। एकचोटि यो साँच्चै हो भनेले जोरदार ताली बजाइदिनुहोस् त। कति कति अलिकति नबजाउने पनि हुनुहुन्छ उहाँहरू, फेरि उतै मोदीले नै दुध पठाए जस्तै आनन्दले। हुन त बिचरा अब हामी के भन्ने, हामी यस्तै छौँ, हामी नेपाली यस्तै छौँ। जब एउटा कुनै गीत चल्यो, कुनै कसैले राम्रो काम गर्यो भने त्यसलाई बिगारिहाल्छौँ। हेर्नुहोस्, त्यो सालको पात पनि बहुत चल्यो, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलामपछि हल्लाइको। जब यो गीत चल्यो, एक घरका 5 जनाले यो गीतलाई बडो अचम्म तरिकाले गीत गायो। हेर्नुहोस्, यो गीत बढी चल्यो, यो गीत बढी चलेपछि यसलाई हामीले पनि गाउनुपर्छ भनेर गीत गाए। त्यहाँ मध्ये कि हजुरआमाले, उहाँ जस्तै हजुरआमाले के गीत गाउनुभएछ सुन्नुहोस्। सालको पातको टपरी हुने हे बारै झन् राम्रो चिउरीको, यति माया लाग्छ नि मलाई हे बारै तेल तताउने दिउरीको। हजुरआमाले अब पीडा थियो होला उहाँलाई, त्यही दिउरी चाहिएको थियो होला। बुहारी फेरि किचनमा हुनुहुँदो रहेछ। हेर्नुहोस्, किचनमा बुहारी भएपछि सासूको गीतलाई उत्तर दिन पर्यो, बुहारीले पनि उत्तर दिनुभयो। हेर्नुहोस्, सालको पातको टपरी हुने हे बरै नहुने पन्नुको, सालको पातको टपरी हुने हे बरै नहुने खन्नुको, यति माया लाग्छ नि मलाई हे बरै दाइजो आएको पन्नुको। बुहारीले त्यही दाइजोमा एउटा पन्नु आएर रहेछ। बाउ फेरि बसेर टिभी हेर्दै आमाको गीत पनि सुने, बुढीको गीत पनि सुने, बिचरा बाउलाई पनि आफ्नै पीडा थियो होला, बाले पनि गीत गाइदियो। हेर्नुहोस्, त्यस्तो होइन, सालको पात त यसरी गाउनुपर्छ। सालको पातको टपरी हुने हे बरै नहुने आरुको, यति माया लाग्छ नि मलाई हे बरै बुङ्गुरसित दारुको। बाउ आफ्नो पीडा। बिचरा छोरी उता कोठातिर बसेर टिभी हेर्दै लेख्दै के थिइन् होला, तिनलाई पनि हजुरआमाको गीत सुनिन्, आमाको गीत सुनिन्, बाउको गीत सुनेपछि उत्तर दिन मन लाग्यो, अनि उनले पनि उत्तर दिइन्। हेर्नुहोस्, सालको पातको टपरी हुने हे बरै नहुने गिठाको, यति माया लाग्छ नि मलाई हे बरै घरमै आउने ठिटाको। छोरी बबालै गरे। हेर्नुहोस्, दोहोरीमा एउटा गीतमा हजुरबाउ हजुरआमाको गीत, बाउको गीत, आमाको गीत, बहिनीको गीत सबै सुनेपछि दिक्क भएको एउटा छोराले अब मैले हार्न त भएन, यिनी चारैजनाको उत्तर त दिनु पर्यो, मेरो पनि आफ्नो पीडा छ, आमालाई दिउरी चाहियो रहेछ, दिउरीको पीडा। हाम्री आमालाई पन्नु हराउला भने पन्नुको पीडा, बाउले रोक्सी खाने रोक्सीको पीडा, बुहारी छोरीले पनि बेला बेलामा केटा कोठा ल्याउँदो रहेछ त्यसकै पीडा। मेरो पनि त एउटा पिर छ भनेर उसले पनि गीत गाइदियो। हेर्नुहोस्, हे सालको पातको टप, यसलाई अलि ध्यान दिउँ है, यो अलि महत्त्वपूर्ण पनि छ, छोराको हुने पनि भयो। सालको पातको टपरी हुने हे बारै नहुने टुनीको, यति माया लाउँछ नि मलाई हे बारै बुढो विदेश हुनेको। छोरा गीत यसरी बिग्रियो, राम्रो त गर्नै हुन्न बाबा। अब हाम्री दिदी, हाम्री आमा, हाम्री भाउजू कहिले काहीँ घरबाट चिटिक्क परेर राम्रो परेर हिँड्यो भने हाम्रो पापी मनले आहा आज यसको निको चाल छैन, यो कता गई पक्कै भनी सोच्छौँ। हाम्रो दाईहरू पनि राम्रो पढेर गाडी साडी पुछेर कतै हिँड्न लाग्यो भने त्यस्तो सोच्छौँ। अब हामी त्यस्तो नसोचौँ, त्यस्तो सोच्यो भने गलत हुन्छ, यथार्थलाई यथार्थमै हुन्छ। एकचोटि जे जस्तो भए पनि नेपाली गीत सङ्गीतमा यो गीतले ठुलो भूमिका खेलेको छ भने जोरदार ताली बजाइदिनु होला। अब कति अब खासै नेताका कुरा पनि नगरौँ, आज खास रमाइलो नै गरौँ, गीतकै कुरा गरौँ। अघि उमादेवीले एउटा गीत गाउनुभयो, सबैजनालाई एकदमै मजा लाग्यो, मैले पनि सुनिरहेको थिएँ। तपाईँहरूको जस्तो हुँदैन रतौली, हाम्रो फरक रतौली हुन्छ भन्नुभयो। मैले सोचेँ उहाँको रतौली कस्तो हुँदो रहेछ भनेर। रतौली त धेरै प्रकारका हुन्छन्। एउटा पशुपति शर्माले गीत निकाल्नु भएको थियो, तपाईँलाई कतिको याद छ? मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। स्याबास, गीत चल्यो, सबै चल्यो, मैले पनि गिदाएँ, मैले पनि नाचेँ, तर यस्तो नाच्दाखेरि ताली नबजाउनेका हातमा त लुतो आएर चिलाइराख्न परोस्। त्यो पनि भएन भने कहिलेकाहीँ चेरी खाँदाखेरि गुल्लो चिनी नलागेको गीत चेरी परोस् आँखा। यस्तो राम्रो गीत गाएको छु। पशुपति शर्मालाई दाइलाई सोधेँ मैले, दाइ गीत बडो मजाको गाउनुभयो, अत्यन्तै चल्यो, सर्वाधिक चल्यो, यो कहाँबाट निर्माण गर्नुभयो भनेको दाइले बताउनु भएन। बाबु यसको आफ्नै कहानी छ भन्नुभयो। त्यसको 2 महिनापछि म गाउँ गएँ, साइल दाइको छोराको बिहा, मलाई जनताको निम्त बोलाइएको, उहाँ गएको सबैलाई जनतालाई, मलाई जनता लैनन्। कारण के रहेछ भने सबै जनता गएपछि आमाहरू घर जिउती खेल्न पर्ने, अलिअलि मादल बजाउन जानेको म, त्यही पनि हुन्छ त भनिहालेँ। एउटी कान्छी आमा आएर ट्याप्प चुन्नीले आँखा बाँधेर त मादल बजा भन्नुहुन्छ, हेर्नुहोस् आँखा बाँधेर। त्यहाँ एकजना हजुरआमाले बडो मिठो गीत गाउनुभयो। हा उमादी सुन्नुहोस्, हाम्रोतिर यस्तो हुन्छ, हा हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो, बत्ती बाल्न पर्दैन त्यो गाउँमा। हे कमाको श्रीमती जति आमालाई त चिनी र च्यापति, कमाको श्रीमती जति आमालाई त चिनी र च्यापति, कमाको श्रीमती जति आमालाई त चिनी र च्याप। जन्तीले झुन्डाउँदै लेलान् काठको दराज देलान् कि नदेलान्, जन्तीले झुन्डाउँदै लेलान् काठको दराज देलान् कि न, काठको दराज देलान् कि नदेलान्। हे हाम्री बारी जतिको कुन थियो बोक्दाखेरि नपल्टाइ हुन्थ्यो, हाम्रो शरीर जतिको कुन थियो बोक्दाखेरि नपल्टाइ हुन्थ्यो। हे भोलि त बुहारी आउँछ सासूलाई बोकेर डोलाउँछ, भोलि त बुहारी आउँछ आमालाई बोकेर डोलाउँछ। यही गीत पो यता पशुपति शर्माले चोरेर मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, त्यही गीत। त्यही उता आमाले हाम्रो छोरो पुगेको गाउँमा भन्ने, यता पशुपति आएर मेरी माया बसेको गाउँमा जाने। जे भए पनि मैले दाइलाई एकदमै सम्मान भाव व्यक्त गर्न चाहन्छु, किनभने गीत भनेको आमाहरूले गाउने, बाहरूले गाउने, हजुरआमाले गाउने गाउँको गीत हुनुपर्छ।
यस्तै टिपिकल गीत हुनुपर्छ, एकदम टिपिकल गीत, गाउँको वेदना बोकेको गीतलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्। आजभोलि त्यस्तो गीत कहाँ हुन्छ? आजभोलिको गीत चेन्ज भयो पुरै। सानो सानो चिटिक्कको हातमा चुरा लाउँदा, धुरु धुरु रुनीको त्यो जन्ती लिएर आउँदा, या या या, त्यसका बाउको टाउको या या। हाम्रा गाउँमा ल र कोदालो ल्याएर अगाडि या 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 गराउने भने अगाडि पुरै साग लाउन पुग्छ हेर्नुहोस् खनेर।
सुदूरपश्चिम जाँदाखेरि मिनी स्कर्ट लाउँछिन् सालझन्डीमा सारी। सुदूरपश्चिम जाँदाखेरि मिनी स्कर्ट लाउँछिन् सालझन्डीमा सारी। सालझन्डीका ठिट्टा हो कुमार कोही छौ कि छैनौ? सालझन्डीका ठिट्टा हो कुमार कोही छौ कि छैनौ? यो उमालाई लैजाऊ, तिर्नु पर्दैन जारी, किनभने उमाको बिहे जो भएको छैन। ए बल्ल पाएँ, ल बल्ल पाएँ। यो उमा खनालको पनि सालझन्डीमा घर हुने भो। यो उमा खनालको पनि सालझन्डीमा घर हुने भो। केदार सरको बिहे भएको छैन, थर्क्या रहेछ। अब उमा खनालको यही वैशाखको आज 1 गते उमा खनाल होइन, पछाडि सापकोटा थर हुने भो, पछाडि सापकोटा थर हुने भो, किनभने केदार सर बिहा भएको देखे
थाहा छैन नारायण दाई मैले के के गर्छु, थाहा छैन नारायण दाई मैले के के गर्छु, उस्तै परे हाम फालेर म यत्तिकै मर्छु।
किन होला?
थाहा छैन नारायण दाई मैले के के गर्छु, उस्तै परे हाम फालेर म यत्तिकै मर्छु। पूर्व मेचीदेखि पश्चिम महाकाली घुम्ने गर्छु दाई, तर के गर्नु जहिले सौदा भएकैसँग पर्छु।
दुनियाँले जे भन्नुहोस् बाल छैन मलाई, दुनियाँले जे भन्नुहोस् बाल छैन मलाई। यदि तिम्रो र मेरो सम्बन्ध भएको भए म सिधा बनाइदिन्थेँ। दुनियाँले जे भन्नुहोस् मलाई बाल छैन, यदि तिम्रो र मेरो सम्बन्ध भएको भए सिधा बनाइदिन्थेँ। एकचोटि यहाँ अङ्गालो हाल, एकचोटि यहाँ अङ्गालो हाल, सालजनीका केटाहरूलाई फिदा बनाइदिन्थेँ। एकचोटि यहाँ अङ्गालो हाल, सालजनीका केटालाई फिदा बनाइदिन्थेँ। जुन दिन तिमीलाई मैले सिन्दुर हालेर बेहुली बनाउँछु त्यस दिन नेपालमा सार्वजनिक बिदा गराइदिन्थेँ।
यो उज्जवल गिरी आज निकै फुर्ती साथ अघि अघि आछ। यो उज्जवल गिरी आज निकै फुर्ती साथ अघि अघि आछ। यसले के गर्न खोजेको मलाई पनि थाहा छ। यो उज्जवल गिरी आज निकै फुर्तीको साथ अघि अघि आछ, यसले के गर्न खोजेको मलाई पनि थाहा छ। फुर्ती केही लाउनु पर्दैन उज्जवल गिरी, कानमा लगाएको मुन्द्रा त सुहानीको लगाएको छ।
न धेरै गोरी रहेछ उमा, न धेरै गोरी रहेछ उमा, न धेरै काली रहेछ, न धेरै गोरी रहेछ उमा, न धेरै काली रहेछ। सबै ढाकेर के भयो त? मैले लगाइदिएको सिक्री लाउने जग्गा खाली रहेछ घाँटीनिर के, अरू त सबै ढाकेको छ।
सिक्री बाहिर छ।
यो वर्षको
उज्जवल दाइ मेरो पालो। उज्जवल गिरीलाई उस्तै परे पारिदिन्छु भस्म। उज्जवल गिरीलाई उस्तै परे नजरैले पारिदिन्छु भस्म। थाहा छैन यसले नजर लाग्छ कसमा, तर के गर्नु ए हजुर, निकै नक्कले बनाएको छु, निकै ह्यान्डसम बनाएको छु भने होला 300को चस्मा। पहिले चस्मा निकालिराखे।
यो वर्षको जाडो गयो, अर्को वर्षको जाडोमा छिप्पिएको खसीको खुट्टाको झोल बनाइदेऊ। यो वर्षको जाडो गयो, अर्को वर्षको जाडोमा छिप्पिएको खसीको खुट्टाको झोल बनाइदेऊ। यो उज्जवल गिरी केदार सर सबै उस्तै उस्तै हुन्। यो उज्जवल गिरी केदार सर नारायण भूषाल उस्तै उस्तै हुन्, तर सालझन्डीका फाइबर हुन्। त्यही फाइबरलाई उमा खनाललाई खोल बनाइदेऊ प्रभु, उमा खनाललाई खोल बनाइदेऊ।
उमासँग बिहे गर्ने लवाई अनि खुवाई चाहिन्छ। सुन्नुहोस् है, उमासँग बिहे गर्ने लगाई अनि खुवाई चाहिन्छ। बेला बेलामा यो गालामा मुहाई चाहिन्छ। खै बाबा मैले भन्ने हो त, उमासँग बिहे गर्ने लगाई अनि खुवाई चाहिन्छ, बेला बेला यो गालामा मुहाई चाहिन्छ। दाईहरू केही भन्दिनँ, मेरो घर बाबामा पाल्ने घर ज्वाइँ चाहिन्छ।
नास्तामा म बेग्लै परिकार दिन्छु तिमीलाई, नास्तामा म बेग्लै परिकार दिन्छु तिमीलाई। रोटी र भुटेको मकै होइन, चाउमिन र थुक्पा मिलाइदिन्छु, चाउमिन र थुक्पा मिलाइदिन्छु। तिमी मसँग त्यस्तो टाढा हुन पर्दैन, हेर तिमीले यहाँ जसको चाहन्छु त्यसबाट तिमीलाई चुप्पा मिलाइदिन्छु।
जो जसलाई राम्री देख्छ त्यसैलाई खोट लाउनेको फुर्ती हेर्नुहोस्। जो जसलाई राम्री देख्छ त्यसलाई खोट लाउनेको फुर्ती हेर्नुहोस्। नजानी नजानी फुर्ती हेर्नुहोस्, अरू त केही भन्दिनँ मेरो हजुर, यो मागेर कसको कोट लाउनेको फुर्ती हेर्नुहोस्। Thank you very much. अब।
2076 सालको शुभकामना आदान प्रदान तथा विविध सांस्कृतिक कार्यक्रम हामी अब अन्त्य अन्त्यतिर गइसकेका छौँ। आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि विभिन्न कोणबाट सहयोग पुर्याउनुहुने महानुभावहरूप्रति आयोजक परिवारको तर्फबाट हामी उहाँहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष गरी आजको यस्तो प्रचण्ड गर्मीमा हामीलाई पानी सौजन्य गरेर सबैलाई धैर्यताका साथ बस्ने वातावरण सिर्जना गरिदिनु भएकोमा हाम्रो ग्रिन पिस ल्यान्ड होटलका प्रोपाइटर खेमराज पौडेलज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँको व्यवसायमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2075 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सञ्चालनको क्रममा कुनै खालको त्रुटि भएको भए हामी कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा प्रार्थी छौँ भन्दै अबको आजको यस कार्यक्रमलाई विधिवत रूपमा औपचारिक रूपमा समापन गरिदिनु हुन म कार्यक्रमका सभाध्यक्ष श्री इन्द्रबहादुर जीसीज्यूलाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद। यहाँको 75 साल अत्यन्त शुभ रहोस् भन्ने कामना गर्छु। हस्, धन्यवाद। जय खस आर्य समाज।
कार्यक्रमका यस समितिका हाम्रा सचिवज्यू, अब यहाँ के अरे त्यही भएर अहिले हामीले यस पर यो कार्यक्रम सम्बन्धी सबै समापन गर्ने बेलामा सारा साथीहरू उठेर जानुहुन्छ भन्ने कुराले पहिले नै हामीले यस कार्यक्रम सम्बन्धी एउटा जानकारी गराएका थियौँ। आज यो प्रचण्ड गर्मीमा पनि हाम्रा यो सालडुली साबिक 9 र अनि पुरानो रुद्राक्ष पर्वबाट लगायतबाट सम्पूर्ण साथीहरू आएर यस कार्यक्रमलाई शोभा बढाइदिनु भयो र यहाँका सम्पूर्ण हाम्रा विविध समितिका साथीहरूले, विभिन्न वडाका साथीहरूले सहयोग गरेर यत्रो प्रचण्ड गर्मीमा पनि नसिस्काइकन अहिलेसम्म अहिले 7 बजिरहेको छ, यो समयसम्म पनि यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै हामीलाई यो प्रचण्ड गर्मीमा पानीको झन् व्यवस्था गरिदिने प्रोप्राइटर ज्यूलाई पनि मुरी मुरी धन्यवाद, यो समितिले धन्यवाद दिन चाहन्छ। साथै एउटा ठुलो धर्म गर्नुभयो यो कार्यक्रमलाई कार्य जति चाहिँ दर्शकहरू आउनुभएको थियो, पानी दिनुभयो, धर्म कमाउनु भयो, उहाँलाई उन्नति प्रगतिको कामना गर्दछु। र साथै हाम्रो यो कार्यक्रममा आर्थिक सम्बन्धी के कति खर्चहरू भए के भए यसलाई तुरन्त बैठक राखेर यस समितिबाट हामीले अनुमोदन गराउनेछौँ। धेरै दिन यसलाई राख्न हुन्न, किनभने राखिसकेपछि पछि आएर के भयो भन्ने हुन्छ, बचत भयो कि घाटा भयो कि, यस सम्बन्धमा सबै तुरुन्तै आजको चाहिँ 7 दिनभित्र सबैलाई जानकारी गराउने बाचा गर्दै सम्पूर्ण कलाकारज्यूले रमाइलो गर्नुभयो। यस जुन हामीले लक्ष्य लिएका थियौँ, जुन चाहिँ हामीले यो पुरानो मौलिकता हरायो, राष्ट्र सम्बन्धी चाहिँ के अरे यो अखण्डता छैन भन्ने कुरामा त्यही विषयमा लिएर कलाकारज्यूले प्रस्तुत गरिदिनु भएकोमा कलाकारज्यूलाई, सम्पूर्ण कलाकार युनिटलाई म मुरी मुरी धन्यवाद दिन्छु। र आगामा यस्तै रह्यो र हामी रह्यौँ भने फेरि अर्को वर्षमा यहाँ उपस्थित हुने गरी सम्पूर्णलाई फेरि 2076 सालको शुभकामना, मङ्गलमय दीर्घायु कामना गर्दै बिदा हुन्छु। हस्त, जय वैदिक समाज।